The public speaker Nepal winner is Ramesh Prasai.
हजुर, अब मलाई त्यस्तो मलाई हराउने इन्टेन्सन हुनसक्छ महानायकको राजेश हमालको। म अङ्ग्रेजीकै विद्यार्थी हो र अङ्ग्रेजीमै बिएड गर्दैछु। सधैँ यो पब्लिक स्पिकर त एउटा यस्ता प्रतियोगिताहरू, यस्ता अवसरहरू त आउलान् जालान्, तर उहाँहरूको र मेरो सम्बन्ध भनेको म रहन्जेलसम्म रहिरहन्छ। अहिले मैले यही हुन्छ भनेर भनिदिएँ भनेदेखि त्यो सरप्राइज भङ्ग हुन्छ।
जस एक्सक्लुसिभ छ।
एक्सक्लुसिभ केही छ, म उहाँहरूलाई धैर्य गरेर त्यो दिन हेर्न अनुरोध गर्छु। फाइनल।
म खोलिदिउँ। नमस्ते, अनलाइन मार्फत यति बेला हामीलाई हेरिराख्नुभएका सम्पूर्ण मेरा दर्शक अनि हाम्रो रमेशजीका शुभेच्छुकहरूमा म तपाईँको आवाजको प्रतिनिधि जीवनजङ विष्टको तर्फबाट स्वागत गर्न चाहन्छु र मसँग हुनुहुन्छ।
नमस्कार, म रमेश प्रसाई। सम्पूर्ण यो टेलिभिजन हेरिरहनुभएका, च्यानल हेरिरहनुभएका दर्शकहरूमा एकमुष्ट फेरि पनि नमस्कार टक्राउन चाहन्छु।
र आज यो किन के को लागि भन्ने लाग्न सक्छ हजुरहरूलाई। हामी साथी निकै 5-7 वर्षदेखिको हाम्रो यात्रा हामी अनवरत रूपमा अगाडि बढिरहेका छौँ र केही जानकारी दिनु आवश्यक भएको कारणले गर्दा आज हामी यसरी सामाजिक सञ्जाल मार्फत आएका छौँ। यो फेसबुक, युट्युब मार्फत तपाईँले हेर्न सक्नुहुन्छ। र आजको विषयवस्तु त्यो औपचारिक ढङ्गबाट के भन्ने एकदम सबैलाई थाहा छ। अहिले रमेशजी पब्लिक स्पिकर नेपालको टपमा पुग्नु भएको छ, फाइनलमा पुग्नु भएको छ, टप 5 हुनुहुन्छ, फाइनल चढ्नु होइन त रमेशजी?
हजुर हजुर हो।
यसको विषयमा केही जानकारी दिनको निम्ति हामी उपस्थित भएका छौँ र यो आवश्यक छ भनेर भनिसके पश्चात हामीले यो भिडियो बनाइराख्नु परेको अवस्था हो। र रमेशजी बिरामी पनि हुनुहुन्छ, जबकि अब कार्यक्रम आउन केही दिन बाँकी मात्र छ, कार्यक्रम हुनै लागेको छ, रमेशजी बिरामी हुनुहुन्छ, चिसोले सताएको छ।
होइन, तर बिरामी हुनुहुन्छ भनिरहेको परिप्रेक्ष्यमा मलाई लाग्दैन कि मेरा यति धेरै शुभचिन्तकहरू जो म प्रति यति धेरै स्नेह गर्नुहुन्छ होइन, तपाईँ कमेन्ट बक्समा हेर्न सक्नुहुन्छ, उहाँहरूका स्नेह र प्रार्थनाहरू यति धेरै छन् मेरो लागि कि त्यो स्नेहको अगाडि यो रुगाखोकी धेरै दिन टिक्छ जस्तो लागेको छैन।
यसको आयु धेरै छैन।
हजुर, यसको आयु धेरै छैन।
र अब विषयवस्तु तपाईँलाई लागौँ, मैले अब विषयवस्तु भन्ने बित्तिकै औपचारिक हुन्छ, तर पनि अब भन्नै पर्यो होइन।
हजुर,
यो पब्लिक स्पिकर नेपाल कस्तो कार्यक्रम हो भनेर त आयोजकलाई सोध्नु पनि प्रश्न हो, तर तपाईँको विचारमा चाहिँ कस्तो?
मेरो विचारमा पब्लिक स्पिकर नेपाल भनेको नेपालको सबैभन्दा ठुलो वक्तित्व कला प्रतियोगिता हो आजसम्मको इतिहासमा मैले बुझेसम्म होइन। यहाँनिर चाहिँ तपाईँलाई विभिन्न प्रकारका फरक फरक विषयवस्तुहरू दिइन्छ र त्यो विषयवस्तुमा तपाईँले विचार राख्नुपर्ने हुन्छ तोकिएको समयभित्र। अहिले हामीलाई दिएको 3 मिनट हो र त्यही नै हो। पब्लिक स्पिकर भनेको एउटा मासमा कसरी बोल्ने भनेर जुन मासमा बोल्ने प्रतिभा हुन्छ त्यसलाई उजागर गर्ने खालको कार्यक्रम हो।
तर नेपालको सन्दर्भमा कुरा गर्दा डान्स रियालिटी सो होइन, गायन यानि कि सिङ्गिङ रियालिटी सोहरू हुन्छ, यसरी बोल्ने रियालिटी सो त त्यति धेरै योभन्दा अगाडि त मलाई त थाहा थिएन, तपाईँलाई थाहा थियो?
त्यही त नेपालमा सम्भवतः सबैभन्दा बढी चर्चामा रहेको चाहिँ पहिलो हो। यदि योभन्दा अगाडि थिए भने पनि ती यति चर्चामा थिएनन्, तर पब्लिक स्पिकर चाहिँ अहिले चर्चामा छ, लोकप्रिय छ। र यो रियालिटी सोमा चाहिँ तपाईँले जुन रियालिटी सोको कुरा उठाउनुभयो, पब्लिक स्पिकरको विशेषता नै के हो भन्दाखेरि यहाँ अरू रियालिटी सोमा जस्तो कुनै पनि प्रकारको डेन्टिङ पेन्टिङ मेकअप गरिएको छैन। अरू रियालिटी सोमा चाहिँ तपाईँलाई कस्तो हुन्छ भने कतिपय ठाउँमा आँसु देखायो भन्ने आरोप लाग्छ, कतिपय ठाउँमा तपाईँले हेर्दै पनि बुझ्नुहुन्छ यो चाहिँ भर्चुअल हो है, वास्तवमा अभिनय गरेको हो है यो भन्ने बुझ्नुहुन्छ। तर हाम्रो त सिधै बोल्ने प्रतियोगिता हो, के अभिनय गर्ने र भन्दा यो चाहिँ वास्तवमा रियालिटी सो हो।
अब हामी सिधा कार्यक्रमको अन्य विषयवस्तुतर्फ लागौँ र त्यो विषयमा कुरा गरौँ।
हजुर
तपाईँको पहिलो भिडियो आयो, असाध्यै सबैले रुचाउनु भयो, कति राम्रो बोल्नु भएको थियो तपाईँले त्यो पर्यटनको विषयमा।
हजुर हजुर।
दोस्रो र तेस्रो भिडियो के को विषयमा थियो?
दोस्रो बाल अधिकारको विषयमा र तेस्रो चाहिँ स्वास्थ्य र सिमानाको विषयमा, दुई राउन्ड थियो।
तर यो आइरहँदा जुन पहिलो तपाईँले बोल्नु भएको थियो पर्यटनको होइन, पर्यटनको जस्तो दोस्रो भिडियो अलि भएन कि अलिकति कमजोर हो कि भन्ने चाहिँ केहीलाई लाग्यो नि, किन?
हजुर, हेर्नुहोस्, त्यो कमजोरै हो, मैले रियलाइज गरेको छु त्यसलाई होइन, त्यो मेरो एउटा फेलियर पनि हो।
यसको ब्याकग्राउन्ड के छ, यसको पछाडि के छ?
ब्याकग्राउन्ड चाहिँ के हो भने यहाँनिर कस्तो हो भने हप्तामा एकचोटि सो आएको देखिन्छ हेर्दाखेरि चाहिँ, हप्तामा एकचोटि आयो, यिनीहरूसँग तयारी गर्ने चाहिँ इनफ समय होला भन्ने अनुमान हामी दर्शक भएर गर्छौँ। तर खासमा सोमा त्यस्तो हुँदैन। तपाईँलाई 1 घन्टा अगाडि मात्रै पनि कन्टेन्ट दिन सकिन्छ र 1 घन्टाभित्र तयारी गरेर बोल भन्ने अवस्था पनि हुन्छ।
त्यसैले पनि मजा छ यो रियालिटी सो भन्नुमा, बडो आनन्द आउँछ।
हो, त्यही भएर पनि मजा छ। त्यो दिन चाहिँ के भयो भने बाल अधिकारको मैले बोल्ने दिन तपाईँको म चाहिँ कार्यक्रम भोलि हुन्छ भन्ने मेन्टालिटीमै थिइनँ अघिल्लो दिन, किनभने ग्रुप वाइज कम्पिटिसन थियो र क्वालिफाइङ राउन्डकै अरू 3टा ग्रुपको कम्पिटिसन बाँकी थियो। हेर्नुहोस् है, क्वालिफाइङ राउन्डको 3टा ग्रुपको कम्पिटिसन हुन बाँकी थियो, 3टा भनेको 3 7 21 जनाको पर्फर्मेन्स, अनि पुरस्कार त्यो प्रमाणपत्र वितरण पनि गर्न बाँकी थियो क्वालिफाइङ राउन्डको। त्यही भएर भोलि कन्फर्म कार्यक्रम हुँदैन होला भनेर म चाहिँ कार्यक्रम नहोला भन्ने मेन्टालिटीमा थिएँ। त्यहाँ बाल अधिकार भन्ने विषय मेरो भागमा परेको छ भन्ने पनि मलाई थाहा भएन, किनभने म अघिल्लै दिन निस्किसकेको थिएँ। त्यो मेरो सबभन्दा ठुलो गल्ती थियो।
मेबी ओभर कन्फिडेन्ट पनि थियो कि।
तपाईँले अलिकति ओभर कन्फिडेन्ट देखाउनु भएको कारणले गर्दा पनि त्यो त्यति तयारी गर्न पाउनु भएन। तर 1 घन्टाको मात्र समय दिन्छ, एक हप्ता समय हुँदैन यो बोल्ने विषयमा।
हजुर हजुर,
तपाईँले 1 घन्टाभित्रमा तयारी गर्नुपर्छ। तपाईँलाई त्यो मन परेको छ, यही नै हुनुपर्छ कार्यक्रमको विशेषता। त्यसले गर्दा चाहिँ पब्लिक स्पिकर नेपाल चाहिँ साँच्चीकै बोल्नेहरूको हो भन्ने लाग्छ तपाईँलाई?
हो त 1 घन्टाभित्र कन्टेन्ट तयार गरेर म मेरो मात्रै कुरा गर्दिनँ, जति पनि साथीहरूले त्यहाँ बोल्नु भएको छ नि त्यस्तो दमदार, त्यो 1 घन्टामा तयार गरेको विषय हो।
सबैले 1100 नेपालभरिबाट अडिसन लिएको थियो। 1100बाट तपाईँहरू यति बेला 5जना फाइनलमा हुनुहुन्छ।
हजुर,
आफूलाई कस्तो लागेको छ? म मेरो क्षमतामाथि विश्वास गर्छु भन्ने लागेको छ वा होइन साँच्चीकै म त सरप्राइज भएँ भन्ने लागेको छ? तपाईँलाई विश्वास थियो कि म टप 5मा पुग्छु भनेर?
मलाई चाहिँ मेरो क्षमता पनि केही हदसम्म त होला, तर म मेरै क्षमताले मात्रै टप 5मा पुगेँ भन्ने कुरामा म विश्वास गर्दिनँ।
त्यसो भए के त यसमा चाहिँ?
किनभने जब एउटा मान्छे आफैमा केही पनि होइन, हेर्नुहोस् है, एउटा मान्छे आफैमा केही पनि होइन, तर जब मान्छेसँग अरूको माया जोडिन्छ नि, जब मान्छेसँग अरूको स्नेह जोडिन्छ नि, त्यति बेला चाहिँ त्यो मान्छेमा ऊर्जा आउँछ, जोस जाँगर आउँछ।
सामाजिक सञ्जालमा आएको त्यो प्रतिक्रियाले, कमेन्टले, उहाँहरूले गरिदिनु भएको मायाले चाहिँ तपाईँलाई अगाडि बढ्न झन् उत्प्रेरणा दियो।
सबै त्यो प्रतिक्रिया, हजुर, ती कमेन्टहरू सुन्दाखेरि यति ऊर्जा आउँछ नि उहाँहरूको कमेन्ट। र रियलमा पनि व्यवहारले पनि हो जीवनजी। जस्तो मलाई कहिलेकाहीँ रुकुमबाट कल आउँछ, सुर्खेतबाट, कैलालीबाट कल आउँछ, विदेशबाट, जापानबाट, कतार, साउदी अरब, दुबईबाट कल आउँछ है, तपाईँको राम्रो छ है रमेशजी, तपाईँले हाम्रो आवाज बोल्दै हुनुहुन्छ है, बोलिराख्नुपर्छ है रमेशजी भन्नुहुन्छ। सायद म उहाँहरूलाई जीवनमा कहिले पनि भेट्न पनि पाउँदिनँ होला होइन, सबैलाई त मेरो सामर्थ्य पनि पुग्दैन, मेरो बस चल्ने भए म उहाँहरू सबैलाई भेट्ने थिएँ, ती एक एकसँग फोटो खिच्ने थिएँ जसले मेरो भिडियोलाई एक सेयर गर्नुहुन्छ। किनकि उहाँहरू मेरो लागि स्टार हुनुहुन्छ, उहाँहरूले बनाएको हो मलाई होइन।
हो, जति सक्दो तपाईँले कमेन्ट सबैले हेर्नु भएको छ, मैले नै पढिदिएको छु र तपाईँको विषयमा मलाई त सबै नै थाहा छ।
हजुर
आज तपाईँ भनेर बोलिरहँदा अलिकति अप्ठ्यारो पनि भएको छ, हामी जब कि त भनेर बोल्छौँ, सँगै नै बस्छौँ।
हजुर हजुर, हो हो
तर पनि यो भिडियो चाहिँ तपाईँका शुभेच्छुकहरूको लागि चाहिँ हामी तयार गर्दैछौँ, उहाँहरूलाई जानकारी होस् भन्नको लागि।
हजुर, त्यो उहाँहरूको सम्मानको लागि पनि औपचारिकता त निभाउनै पर्छ होइन।
किनकि रमेशजीको कहिले, रमेशजीको कहिले भनेर चाहिँ त्यहाँ उहाँले भन्नुहुन्थ्यो र उहाँहरूले नै सोध्नु भएको छ, चाहिँ त्यो कमेन्टमा भन्नुभएको छ कि भोटिङ राउन्ड हुन्छ कि हुँदैन भनेर।
भोटिङ राउन्ड हुने कुरा छैन अहिलेसम्म मैले पाएको जानकारी अनुसार।
बाँकी कुरा आयोजकको हो, त्यो तपाईँलाई।
बाँकी कुरा आयोजकको हातमा छ, तर अहिलेसम्म मैले पाएको जानकारी अनुसार भोटिङ हुँदैन। एउटा पब्लिक चोइस अवार्ड भन्ने चाहिँ व्यवस्था गरिएको छ भन्ने कता कता सुनेको हो मैले, त्यति विश्वस्त सूत्रबाट होइन, तर कता कता सुनेको छु। अब let's see, हेरौँ के हुन्छ।
तपाईँ कसरी तयारी गर्नुहुन्छ? किनकि अरूलाई त 1 घन्टाको टाइम इनफ हुनसक्छ, किनकि उहाँहरूले मोबाइलहरूबाट सामाजिक सञ्जाल मार्फत सर हेरेर मेन मेन कुराहरू नोट गरेर डेटाहरू कलेक्सन गरेर बोल्न सक्नुहुन्छ।
हजुर
तपाईँले त्यति राम्रो प्रस्तुति दिनुहुन्छ, अथाह तरिकाले चाहिँ प्रस्तुत गर्नुहुन्छ। तपाईँको प्रस्तुतिलाई धेरैले रुचाएका पनि छन्। मलाई त थाहा छ, तर मेरा दर्शकहरूलाई, तपाईँको शुभेच्छुकहरूलाई थाहा हुनुपर्छ कि तपाईँ कसरी छोटो समयमा त्यति तयारी गर्नुहुन्छ।
हजुर,
तपाईँसँग केही पनि छैन त्यस्तो चाहिँ तयारी गर्ने साधनहरू पनि होइन, कसरी गर्नुहुन्छ त्यो बताइदिनुहोस्।
हेर्नुहोस्, हजुर हेर्नुहोस्, सिम्पल छ। उहाँहरूले जसरी कागजमा स्क्रिप्ट बनाउनुहुन्छ, म आफ्नो दिमागमा स्क्रिप्ट बनाउँछु बोल्नुभन्दा अगाडि।
तर तपाईँको दिमागमा गुगल त छैन नि, संसारका विभिन्न जानकारीहरू त खोज्न सक्नुहुन्न कि दिमागमा गुगल पनि छ?
होइन होइन, त्यो चाहिँ कस्तो हुन्छ भने मैले जहिले सुनेको हुन्छु नि त्यति बेलै जति सक्दो धेरै सेभ गरेको हुन्छु। यसको अर्थ फेरि मैले आफ्नो दिमागको चाहिँ बढाइ गर्न खोजेको होइन है, त्यस्तो अर्थ नलागोस्।
होइन होइन।
तर मान्छेको दिमागमा जसको सुकै पनि, तपाईँको पनि दिमागमा 10 खर्बवटा सेल हुन्छ भन्छन् साइन्सले, होइन भन्छ। त्यसलाई चाहिँ सदुपयोग गर्ने हो भने त हाम्रो दिमागमा कति धेरै कुरा याद हुन सक्छ होला नि त। तपाईँ अनुमान गर्नुहोस् त, तपाईँलाई अहिले आफू सानो हुँदाको 6-7 वर्ष हुँदा खेलेको पनि याद आउँछ क्या कहिलेकाहीँ, किनभने तपाईँले त्यसलाई महत्त्व दिनुभएको छ, माया गर्नुभएको छ होइन।
आउँछ आउँछ।
मैले जति पनि ज्ञान जुनसुकै बेला पनि रेडियो सुनेर, टिभी हेरेर अथवा बिबिसी सुनेर, पत्रिका पढेर जहिले जहिले मैले प्राप्त गरेको हुन्छु नि डाटाहरू, ती डाटाहरू मैले त्यति बेलै कण्ठ गरेको हुन्छु।
ठिक छ, ठिक छ। अब 5जना हुनुहुन्छ होइन, 5जना मध्ये त्यो प्रतियोगिता कसले जित्नुपर्छ जस्तो लाग्छ?
हजुर
मैले तपाईँलाई सोधेँ दर्शकको तर्फबाट, दर्शकले भन्नुहुन्छ रमेश प्रसाईले नै जित्नुपर्छ भन्नुभएको छ, त्यो कसले जित्छ?
हेर्नुहोस्, त्यो दर्शकहरूको उहाँहरूको अधिकार हो, उहाँहरूको माया हो, उहाँहरूको स्नेह हो, र यो त्यो चिज हो जसले रमेश प्रसाईलाई बनाएको छ। रमेश प्रसाईले जित्नुपर्छ भन्ने
यदि उहाँहरूले त्यसो नभन्नु भएको भए तपाईँ टप 5सम्म आउन सक्नुहुन्न थियो भन्ने तपाईँ आफैलाई लाग्छ? उहाँहरूले कमेन्ट गरिदिएर, उहाँले रमेशजी रमेशजी भनेर नै उहाँहरूलाई सम्झेरै तपाईँ स्टेजमा बोल्नुहुन्छ।
मलाई लाग्छ। हजुर, म कमेन्ट पढेर प्र्याक्टिस गर्छु भनेको, म आफ्नो दिमागमा जुन स्क्रिप्ट बनाउँछु भने नि, त्यो स्क्रिप्ट बनाउनुभन्दा आधा घन्टा अघि म कमेन्ट पढ्ने गर्छु। कसले कस्तो कस्तो उत्प्रेरक कमेन्ट गर्नुभएको छ। हेर्नुहोस्, हेर्नु र कमेन्ट गर्नु बेग्लै कुरा हो। हेर्दा त तपाईँको फेसबुकमा माथि आउँछ अनि हेरिहालिन्छ, तर कमेन्ट गर्नु भनेको त तलसम्म गएर अलिकति दुःख गरेको हो नि त उहाँहरूको।
तपाईँलाई धेरैको नाम याद छ नि कमेन्ट गर्नेहरूको, होइन?
मलाई धेरैको सयौँ नामहरू याद छन् होइन, ती लिन सम्भव छैन। र
जीवनमा एकपटक उहाँहरूसँग भेटियोस् बाटोतिर, उहाँहरूले चाहिँ बोलाउनुहोस् भन्ने पनि चाहनुहुन्छ।
प्रत्येकले मेरो खास गरेर मेरो भिडियोलाई सेयर गर्ने, आफ्नो सामाजिक सञ्जाल मार्फत लिङ्क सेयर गर्ने प्रत्येकसँग हात मिलाउन चाहन्छु म, यदि ईश्वरले मलाई दिने भए त्यो अवसर।
अब एउटा कुरा म राख्न चाहन्छु, हामी 2 मिनटमा अब यसलाई अन्त्य गर्दैछौँ, यो अन्तर्वार्ता सकिँदैछ।
हजुर, अब तपाईँ सोध्दै हुनुहुन्थ्यो, तपाईँको प्रश्नमा आउँ होइन, तपाईँले सोध्दै हुनुहुन्थ्यो प्रतियोगिता कसले जित्नुपर्छ तपाईँको विचारमा। हेर्नुहोस्, मैले बारम्बार भन्ने गरेको छु, speech is like cricket. Sachin Tendulkar पनि पहिलो बलमा बोल्ड भएका छन् धेरैचोटि। त्यस कारणले ओभरअल कसले राम्रो बोल्दैछ भन्ने कुराको मूल्याङ्कन हुँदैन, त्यो दिन त्यो क्षण कसले राम्रो बोल्छ त्यसको मूल्याङ्कन हुन्छ। He or she deserve to win है।
सम्झेर मुटुमा ढ्याङ्ग्रो अलिअलि बज्छ कि बज्दैन?
होइन, ढ्याङ्ग्रो त अभियसली बज्दैछ, तर ढ्याङ्ग्रो बज्दा बज्दै पनि म के भन्छु भने म आफ्नो तर्फबाट बेस्ट दिन्छु।
दर्शक
म यस्तो दिन्छु कि मलाई गरिएको स्नेह जुन छ, माया जुन छ उहाँहरूको, त्यसलाई सार्थक पार्ने गरी नै दिन्छु म आफ्नो तर्फबाट। तर पनि जित्ने केसमा चाहिँ त्यो दिन जसले राम्रो बोल्छ नि साँच्चीकै त्यसले नै जित्नुपर्छ। र यति कामना गर्छु कि जजको र दर्शकको मूल्याङ्कन चाहिँ एउटै भइदियोस् त्यो दिन।
जीवनमा आजसम्म बोलिरहँदा मैले यो कुरा गलत बोलेँ लाइफमा भन्ने त्यस्तो छ, पश्चाताप लागेको छ कि छैन?
मैले बोलेका कुनै पनि कुराप्रति कहिल्यै किमार्थ पश्चाताप छैन, किनकि
भोलिको दिनमा त्यस्तो पश्चाताप गर्नुपर्ने कुरा बोल्छु भन्ने डर लाग्छ कि लाग्दैन?
त्यो मलाई बोल्न दिँदैन उहाँहरूको स्नेहले जस्तो लाग्छ। यति धेरै मान्छेले जब एउटा मान्छेलाई समर्थन गरिरहेको अवस्थामा त्यो मान्छे गलत बाटोमा जान्छ जस्तो लाग्दैन, र यदि गयो भने त फेरि विनाश निश्चित छ।
अत्यन्तै संक्षेपमा जवाब दिनुहोला, मैले आशय आउने बित्तिकै काटिरहेको छु र अब लगभग 3वटा क्वेसनहरू बाँकी छन्, म 3 मिनटको मात्र अपेक्षा गर्छु होइन।
हजुर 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 हजुर
म राजेश हमाललाई असाध्यै मान्छु होइन, नेपाली मुभी इन्डस्ट्रीको चाहिँ उहाँ अत्यन्तै सदाबहार नायक हुनुहुन्छ, उहाँप्रति मेरो असाध्यै सम्मान छ।
हजुर हजुर
तर मुनि दर्शकले जुन कमेन्ट गर्नुभएको छ, तपाईँका माया गर्ने दर्शकले होइन, उहाँले के भन्नुभएको छ भने राजेश हमाल कहिले माया देखाए जस्तो गरेर स्टेजमा आएर अँगालो हाल्नुहुन्छ अनि माया देखाउनुहुन्छ र अरूलाई जति नम्बर दिनुहुन्छ अरूभन्दा त्यति राम्रो रमेश प्रसाईले बोल्दा पनि रमेश प्रसाईलाई पनि त्यति नै नम्बर दिनुहुन्छ।
हजुर हजुर
अनि फेरि कहिलेकाहीँ राजेश हमाल रमेश प्रसाईको भोइस मोडुलेसन मिलेन, अलिकति चाहिँ आक्रोशित भएन, चाहिँ अलिकति बढी भयो, आक्रोशित भोइस मोडुलेसन मिलेन भन्नुहुन्छ।
हजुर हजुर
अनि तपाईँले अर्को पटक उहाँले त्यसो भनिसकेपछि अर्को पटक तपाईँले त्यो हाई स्पिड अलिकति कम गर्नुभयो र अलिकति कमजोर तरिकाले बोल्नुभयो र फेरि पछि उहाँले नै भन्नुभयो अलिकति एग्रेसिभ देखिएन भन्नुभयो।
हजुर।
वास्तवमा राजेश हमालले गर्दैन पो तपाईँले प्रतियोगिता हार्नुहुन्छ कि जस्तो भनेर चाहिँ उहाँले शङ्का व्यक्त गर्नुभएको छ। के
अब मलाई त्यस्तो मलाई हराउने इन्टेन्सन हुनसक्छ महानायकको राजेश हमालको भन्ने लाग्दैन होइन। अब मैले होइन उहाँले सही कमेन्ट नै गर्नुभयो भनौँ भने फेरि अब दर्शकहरू रिसाउन सक्नुहुन्छ, मेरा शुभेच्छुकहरू, उहाँहरूको पनि मूल्याङ्कन हो। म चाहिँ के भन्छु भने म एउटा खेलाडी हुँ यो म्याचको, र राजेश हमाल एउटा एम्पायरको भूमिकामा हुनुहुन्छ। खेलाडीले रेफ्रीको बारेमा केही बोल्न मिल्दैन, फाइनल डिसिजन रेफ्रीकै हुन्छ।
रमेश प्रसाईले सधैँ नेपालीमा बोल्छ भनेर धेरैले प्रशंसा गर्नुभएको छ। के तपाईँलाई अङ्ग्रेजी नआएर अङ्ग्रेजी नबोल्नु भएको हो कि वास्तवमा तपाईँलाई नेपाली मन परेर बोल्नु भएको?
हजुर,
यसको जवाब दिनुहोस् न।
हेर्नुहोस्, नेपाली बोल्नुमा गौरव छ मलाई। म अङ्ग्रेजीकै विद्यार्थी हुँ र अङ्ग्रेजीमै बिएड गर्दैछु।
त्यसो भए नेपाली बोल्नुमा गौरव छ भन्ने, अनि अङ्ग्रेजी चाहिँ किन पढेको? नेपाली भाषा पाठ्यक्रम थिएन र पढ्नको निम्ति?
सेक्सपियरको एउटा महाकाव्यमा उनले के लेखेका छन् भने, एउटा नाटकमा उनले के लेखेका छन् भने, एउटा अफ्रिकनले अङ्ग्रेजी सिक्छ, अङ्ग्रेजले चाहिँ सबभन्दा पहिला मास्टर मालिक भन्न सिकाउँछ उसलाई। अङ्ग्रेजी सिकाएर उनलाई उपनिवेशमा पार्न खोज्छ क्या अफ्रिकनलाई। अफ्रिकनले पछि के भन्छ थाहा छ? मैले तेरो भाषा सिकेको चाहिँ तेरो उपनिवेशलाई गाली गर्नको लागि हो, र मैले अङ्ग्रेजी सिकेको चाहिँ त्यही फिरङ्गीहरूको उपनिवेशवादलाई उनीहरूकै भाषामा विरोध गर्नका लागि चाहिँ सिकेको हो, लादिएको हो अङ्ग्रेजी हामीमाथि।
भनेपछि तपाईँलाई नेपाली भाषा बोल्नमै गौरव छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ।
हजुर
अब पब्लिक स्पिकर
हजुर
यदि हुन त जसको क्षमता छ उसले नै जित्नुहोस् भन्ने हामी चाहन्छौँ, तपाईँ दया माया केही पनि लिन नचाहने भनेर मैले बुझेको छु, किनकि म तपाईँसँग बसेको मान्छे हो होइन।
हजुर हजुर
पब्लिक स्पिकर नेपालमा the public speaker Nepal winner is Ramesh Prasai भन्यो भने मैले अङ्ग्रेजी अलिअलि बोलेको छु कि त्यो तपाईँसँग
हजुर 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 हजुर, होइन ठिक छ, तपाईँको जाँदैछ, राम्रो जाँदैछ।
होइन, तपाईँको नाममा चाहिँ विनर लेखियो भने तपाईँ विजेता बन्नुभयो भने दर्शकलाई त्यति बेला तपाईँ के भन्नुहुन्छ, दर्शकलाई तपाईँको प्रस्तुति के रहन्छ बताइदिनुहोस्।
हजुर, होइन त्यो एउटा सरप्राइज छ होइन, त्यसलाई अब त्यतिमै राखौँ अहिलेलाई। अब अहिले मैले यही हुन्छ भनेर भनिदिएँ भनेदेखि त्यो सरप्राइज भङ्ग हुन्छ।
जस एक्सक्लुसिभ छ।
एक्सक्लुसिभ केही छ, म उहाँहरूलाई धैर्य गरेर त्यो दिन हेर्न अनुरोध गर्छु।
म खोलिदिउँ
फाइनल। हजुर, होइन नखोलौँ त्यो, होइन नगराउन।
होइन, म साँच्चै खोल्दिनँ मलाई लाग्यो र त्यो भएन, मेरो घडी चाहिँ घडी भनेको मलाई लास्टै अप्ठ्यारो भइरहेको
तपाईँ होइन, तपाईँ युट्युबर हुनुभयो कि क्या?
होइन। अन्त्यमा रमेशजी, अन्त्यमा तपाईँका सम्पूर्ण शुभेच्छकहरू जसले रात दिन नभनिकन रमेश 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 भन्दै कमेन्ट गरिराख्नु भएको छ, लाइक गरिराख्नु भएको छ, होइन, आफ्नो चाहिँ सामाजिक सञ्जाल मार्फत लिङ्क सेयर पनि गरिराख्नु भएको छ, हो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो उहाँहरूको म प्रतिको ऋण हो जुन म कहिले जीवनमा तिरेर सक्दिनँ भनेर मैले भने भनेदेखि अरूले भन्ने जस्तै हुन्छ, होइन, आदर्शको कुरा।
तपाईँले पनि म जस्तै भन्न थाल्नुभयो।
तर म चाहिँ के भने उहाँहरूको त्यो ऋण तिर्नको लागि म मेरो पक्षबाट सधैँ यो पब्लिक स्पिकर त एउटा यस्ता प्रतियोगिताहरू, यस्ता अवसरहरू त आउलान् जालान्, तर उहाँहरूको र मेरो सम्बन्ध भनेको म रहन्जेलसम्म रहिरहन्छ। रमेश प्रसाईले पब्लिक स्पिकर जिते पनि हारे पनि उसले आम मान्छेहरूको सर्वसाधारणको आवाज यति नै चर्को स्वरमा उठाइरहन्छ, बोलिरहन्छ।
अबको एक हप्तापछि, एक हप्ता पछाडि, यानि कि त्यो दिन तपाईँ त्यो स्टेजमा लगभग कस्तो बोल्नुहुन्छ त्यो अलिकति भनिदिनुहोस् न।
होइन, म एकदम आफ्नो मेरो जे छ एग्रेसिभ नेचर जुन छ, जसलाई सबैले रुचाउनुहुन्छ, स्टेज च्यातिदिने हो जीवनजी।
स्टेज च्यातिन्छ, जसले कसरी सिलाउन मिल्छ उहाँहरूको जिम्मा तपाईँ
सिलाउने जिम्मा आयोजकहरूको, स्टेज च्यात्ने जिम्मा मेरो हो।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस् जीवन।
आदरणीय दर्शकवृन्द, तपाईँहरू सबैको कमेन्टलाई, तपाईँहरूको सेयरलाई, तपाईँहरूको त्यो लाइकलाई सम्मान गर्दै फाइनल आउन लागिरहेको छ पब्लिक स्पिकर नेपाल। यही एक हप्ता पछाडि यो भिडियोलाई सबै समक्ष पुर्याउनको निम्ति आफ्नो सामाजिक सञ्जाल मार्फत लिङ्क सेयर गरिदिनु होला भन्दै हामी दुईजना, म जीवनजङ विष्ट
र म रमेश प्रसाई
पब्लिक स्पिकर नेपालमा भेट्ने बाचाका साथमा, मैले पनि आफूलाई हालेको छु, रमेशजीलाई पब्लिक स्पिकर नेपालको विनर देख्ने चाहनाको साथमा बिदा माग्न चाहन्छौँ।
साथमा नमस्कार।
हस् त, धन्यवाद, नमस्कार।